परिचित, चिर परिचित है भन्न मिलेन अरे।
छोटो छोटो मान्छेले लामो लामो बयान चाहिँदैन हो। नमस्कार, लसो फ्याफुल्ला, ह्याप्पी ल्होसार। आज र भोलि हो कराउने, बेसरी कराउनुहोस्, पर्सिदेखि आराम गरौँला। ह्याप्पी ल्होसार। अब यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आमा बुबालाई मेरो ढोक नमस्कार, मामा माइजू सबैलाई मेरो एकदम लसो फ्याफुल्ला र सोल्टिनीहरू पनि अलिअलि देखिरहेको छु। सबै सोल्टिनीलाई एक मुष्ट I love you. को को परेछ?
खै
कोही परेन? कोही परेन? धेरै पछाडि आफ्नै बुढी देख्दा पनि जिउै सिरिङ्ग हुँदो रहेछ हो भन्ने डायलग कसको जीवनमा प्रयोग भएको छ? हात उठाउनुहोस् त। ल यताको
हनुमान, हनुमान, हनुमान,
कसलाई बोलाएको?
हनुमानलाई बोलाएको।
अनि को हो त यो हनुमान भन्ने?
ए उही रहेछ नि त्यो।
को हो त यो?
त्यो हनुमान हो, त्यसको बाउ म हो। मेरो बुढी चाहिँ ऊ त्यो पर यता उति हिँडिरहने हो। त्यसको बुढा म हो, मेरो स्वानी त्यो हो। हामी दुईजना यता उति भएर त्यो जन्मेको हो। त्यही भएर त्यसको बाउ म हो।
अलि यता आएर भन्नु त।
अच्छा,
अनि तिमीहरू त तिमी के गर्न आएको त?
म यसो छोरालाई यो ल्होसारमा यसो यो रमाइलो गरौँ भनेर आएको। छोरा पनि यताउति जान्छ, बुढी पनि यताउति जान्छ।
तिमीहरूको त सन्तानै यताउति गर्ने कुरो छ नि। छोरा यताउति हिँड्ने, आमा यताउति आँखा लाउने, बाउ यताउति बोल्ने,
होइन, मैले तपाईँलाई कहाँ देखेको?
यहीँ देखिरहेछ त।
मैले कहाँ देखेको, कहाँ देखेको, कहाँ देखेको? ए भट्टीमा देखेको।
भट्टीमा होइन पार्टीमा होला हौ।
होइन, तल साइलीको भट्टीमा स्वाट्ट स्वाट्ट खाइरहँदाखेरि मैसँगै बसेर खाएको होइन?
नचाहिने कुरा नगर्नु होला यत्रो मान्छेको सामु।
अनि तपाईँ त झाँक्रीले खिर खुवाएर यताउति गर्यो भनेर टेन्सन भएर बसिरहेको थियो नि त।
ओहो, फिल्म खेले हेरेको कुरा पनि यहाँ आएर भन्ने हो त।
होइन, फरक यति मात्रै हो, ऊ टिभीमा बसेर खाइरहेको थियो, म टेबलमा बसेर खाइरहेको थिएँ। अनि एउटा काम गर्नु पर्यो तपाईँले, एक ठाउँमा गएर हट भनिदिनु पर्यो।
कस्तो काम हो? किन?
3 महिनाको कार्यक्रम हो,
कस्तो खालको कार्यक्रम हो त त्यो?
3 महिनाको कार्यक्रम हो। असार, साउन, भदौ, मकै नपाकुन्जेलसम्म बारीको पाटोमा गएर हट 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 भनेर बाँदर धपाइदिनु पर्यो।
बाँदर धपाउने अनुहार जस्तो छ मेरो।
हँ?
तिमीले चाहिँ धपाएन बाँदर?
मैले पनि बाँदर भाग्छ कि भनेर हट तपाईँको जस्तै गरेर यसरी हट हट गरेको, बाँदर त भाग्नुको साटो झन् नजिक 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 आउँछ त।
अनि आफ्नै पुर्खालाई देखे जस्तो लाग्यो होला नि त नजिक आउँदैन त। बाँदर हेर्दा हेर्दा अनुहारै बाँदर जस्तो भइसकेको छ।
म बाँदर जस्तो छ।
बाँदर चाहिँ तिमी जस्तो छ।
अनि मेरो बुढीले त म त बुद्धि तामाङ जस्तो छ भन्छ त।
झुट पनि बोल्दो रहेछ नि तिम्रो बुढीले।
लु, तर मलाई हजुर साह्रै मनपर्छ, अँगालो मारो भयो।
ओहो, जाँडको घ्याम्पोको बिर्को उगारे जस्तो वासै आयो त। जाँड खान्छ?
खान्छ खोइ, कता कहाँ छ खोइ?
ए खान्छ।
सितन के छ बरु?
मान्छे त खतमै रहेछ नि। जाँड खुवाउन आएको हो त। अनि जाँड खानु हुँदैन भन्ने थाहा छैन?
थाहा छ,
जाँड खाँदाको बेफाइदा भन्ने थाहा छैन?
थाहा छ। जाँड खानुहुन्छ कि हुँदैन भनेर यहाँ सोध्ने हो कि
किन सोध्नु त? सोध्नु हुँदैन यस्तो मासमा त। खान्छु भन्यो भने के गर्ने दिने?
होइन? उतापट्टि गएर यताउति गरेर म दिइहाल्छु।
यता जाँड खाने जतिले हात उठाउनुहोस् त। अरे यता त खुट्टा उचालिरहेछ त।